उसकै मुखमा घोचो भन्छ नि। पिएस गोलेको हाइटको कुरा गरेको होइन, सुन्नुहोस् है ध्यानपूर्वक। यदि कसैले पनि आर्टिकल 371F लाई धमिलाउँदैछ भने त्यो हो सिक्किमको मुख्यमन्त्री पिएस गोले। वास्तवमा स्याल को रहेछ? हाम्रो दार्जिलिङको भरत दङज्यू कि सिक्किमको मुख्यमन्त्री पिएस गोलेज्यू? नमस्कार जगरखा सबैलाई। र पहाड अनि सिक्किममा यो हप्ता त निकै राजनीतिक गर्मियो। मुख्यमन्त्री समनको अहदामा बस्ने मान्छेले तुच्छ शब्दहरू पनि प्रहार गरियो अनि दुईतर्फ सिक्किम अनि पहाडमा धेरै मनोरञ्जन पनि लियो। र म कुरा गर्दैछु यता दार्जिलिङको गोर्खा राष्ट्रिय कङ्ग्रेस अनि सिक्किमको मुख्यमन्त्री श्री पिएस तामाङ गोलेज्यू। अनि घुम्दै घुम्दै हाम्रो भूभाग विषयमा तपाईहरुलाई एक दुई शब्द राख्न चाहन्छु। र पहिला सुरु हाम्रो भूभाग विषय तपाईहरुलाई भन्छु। हाम्रो भूभाग विषयमा 100वटा नै मुद्दा होस्, चाहे अलग राज्य गोर्खाल्यान्ड, चाहे युनियन टेरिटोरी, चाहे सिक्स सेड्युल, चाहे सिक्किम दार्जिलिङ एकीकरण, हाम्रो भूभागले वास्तवमा के खोज्दैछ? हाम्रो भूभाग के हो वास्तवमा? इन्टरनेसनल ट्रिटी अब्लिगेटरी ल्यान्ड भन्छ, चुक्ति सन्धि भूभाग। त्यही अनुरूप जस्तो ब्रिटिसले भारतलाई स्वतन्त्र बनाएर छोडेर गयो, हाम्रो भूभाग के भयो? टुरा भयो। भारत स्वतन्त्र भएको अहिले 78 वर्ष हुन लागेको छ र पनि हाम्रो भूभाग टुरो सरो छ। त्यसै कारण त जुनै पनि मुद्दा हाम्रो पहाडको नेताहरूले उठाए पनि वास्तवमा कुरा घुमेर कहाँ जान्छ? इन्कर्पोरेसन भन्छ। हाम्रो भूभाग चाहिँ भारतमा हाल सरकार, भारतको संविधान हाम्रो भूभागमा लागू गर भनेको। यही कुरा त चुनाव अगाडि त्यसताक दार्जिलिङको सांसद राजु बिष्ट आसाम गएर भने त दुःख लाग्छ, हाम्रो भूभागमा भारतको संविधान लाग्दैन क्या हौ भनेर।
भारतको संविधान हामीहरूमाथि पनि बराबर लागू हुनुपर्छ, यो मेरो संकल्प हो। मलाई थाहा छैन त्यो दिन कहिले आउँछ। त्यो माटो त्यसमा आज पाहुना र भाडामा बसेको जस्तो अवस्था मेरो जातिको छ, साह्रै दुःख लाग्छ।
भने त भाजपाको सांसदहरूलाई थाहा छ, हो कि होइन भन्नुहोस् है। स्पष्ट बुझ्नुहोस् तपाईँहरूले, जतिवटा मुद्दा हाम्रो नेताहरूले उठाए पनि कुरा एउटै छ, Incorporation of land according to the Indian Constitution भन्छ। युनियन टेरिटोरी भयो भने पनि भारतको संविधानकै तहत हुन्छ, अलग राज्य भयो भने पनि भारतको संविधानकै तहत हुन्छ, हो कि होइन भन्नुहोस् त? सिक्किम दार्जिलिङ एकीकरण भयो भने पनि भारतको संविधानकै तहत हुन्छ। यो भन्नुको मतलब यो होइन कि मैले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई समर्थन गरेँ भन्ने होइन, कदाचित होइन, म समर्थनमा छुइनँ। म भरत दङज्यूको मुद्दा पार्टी योपट्टि म छुइनँ, तर एउटा उमेरको लिहाज गरेर पनि 80 नागेको राजनीतिज्ञ सानै भए पनि 22 साल चलाएको पार्टी एउटा नेतृत्वलाई सिक्किमको मुख्यमन्त्रीको औदामा बसेर चाहिँ गाली गलोज गर्नु अनि दुई पक्षकै जनताले भरत दोङमाथिको खिल्लीलाई चाहिँ मनोरञ्जनको रूपमा लिँदाखेरि चाहिँ मैले यो जवाब दिनु परेको। हुन त जो होचो उसकै मुखमा घोचो भन्छ नि। पिएस गोलेको हाइटको कुरा गरेको होइन, पिएस गोले होचो छ भनेर जिस्काएको होइन, यो उखान हो, जो होचो उसकै मुखमा घोचो भने जस्तै भरत दोङज्यूले हाम्रो भूभाग भारतमा इन्कर्पोरेट गर्नु, हाम्रो भूभागको कन्स्टिट्युसनल स्ट्याटस के हो, हाम्रो भूभाग कहाँ छ भनेर खोज्दा त तार लहरा त खोज्दै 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 भारतको संविधान, भारत स्वतन्त्र हुनु अगाडि ब्रिटिस इन्डिया, यो सबसम्म त पुग्छ नि त। किन हाम्रो भूभाग अहिले पनि टुहुरो छ। यो भूभागको संवैधानिक छिनाफाना हुनुको लागि त पहिलाउँदै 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 ब्रिटिस इन्डियासम्म त पुग्छ नि त,
र हामी यो फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। र यदि सिक्किम सरकार र भारत सरकारले यस विषयमा कुनै कदम उठाएन भने हामी भारतमा, मतलब राज्य मात्रै होइन, हामी भारतमा देशमा।
हो कि होइन भन्नुहोस् है। अनि यो कुराहरू उठाउँदाखेरि चाहिँ आज भरत दोङज्यूलाई भारत सरकारबाट सिडिसन एक्ट लाग्छ भनेर चिन्ता नै थिएन त। सिडिसन एक्ट भनेको एन्टी नेसनल एक्ट लाग्छ भन्ने चिन्ता नगरिकन पनि बोल्नुभयो, आवाज उठाउनुभयो, यो भूभागको छिनाफानाको लागि म आउँदो दिनमा कदम चाल्छु भनेर एक महिनाको समय दियो। भारत सरकारलाई साह्रो परेन, तर हाम्रो छिमेकी सिक्किम राज्यलाई पोल्यो। पोल्नु पनि कस्तो पोल्यो, स्याल अरे, फेउरा अरे, एउटा संस्था चलाउनेहरू के बिना भुकेको अरे एडभर्टिजमेन्टको लागि।
पनि एउटा संस्था अरे, त्यो पनि के संस्था अरे, गोर्खा राष्ट्रिय कङ्ग्रेसले पङपङ जहिले पनि गरिबस्छ। सुन्नुहोस् है, जहिले पनि कराइबस्छ, उनीहरूको पनि त्यो अस्तित्व राख्नुको लागि जहिले पनि कराइबस्छ। सुन्नुहोस् है, त्यति कराएन भने उनीहरूको पनि कुनै के हो कि के चल्दैन है, कराइबस्छ। हिजो अस्ति उनीहरूले भनेको थियो, लो सिक्किमले चाहिँ दार्जिलिङलाई लिएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेको थियो, यताबाट चाहिँ कराउन थाल्यो। अरे सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो है। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ, आउँदैन। यहाँ हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो राइट छ। अनि यो चाहिँ भारतको संविधानले दिएको, यो कसैले पनि यसलाई मेटाउन सक्दैन। भारतको संविधानले दिएको 371F हो, त्यो अन्तर्गत सिक्किमले भारतको 22औं राज्य भएर बाँच्नु पाएको छ अनि सधैँभरि बाँच्न पाउँछ। यहाँको नागरिकले 371F अन्तर्गत पाउने अधिकार पाउँछै पाउँछ, त्यो अन्तर्गत पाउँछ। आज सिक्किममा कुनै पनि नोकरीमा लाग्नु पर्यो भने कसैले पनि पाउँदैन, सिक्किम सब्जेक्ट हुनेले नै पाउँछ, किनभने यहाँ रुल 44 लाग्छ। त्यसले गर्दा बाहिरबाट कुनै के कराउँछ, स्याल करायो भन्दा यहाँ आतिरो। अरे हामी त मजबुत राज्य भएर बाँच्नुपर्छ, विकसित राज्य भएर बाँच्नुपर्छ, सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम भएर बाँच्नुपर्छ। हामीलाई त्यसको हाम्रो अधिकार चाहिँ भारतको संविधान 371F ले दिएको छ अनि ट्राइपार्टाइट एग्रिमेन्ट है, मेड एग्रिमेन्टले दिएको छ। अनि भारतले त्यही प्रकारले आज हामीलाई सम्मान गरेको छ। सिक्किमलाई त्यही प्रकारले आज विभिन्न विकसित कामहरूमा भारत सरकारले सहयोग पुर्याउँदै आएको छ। कोही पनि चिन्ता गर्ने काम छैन।
सुहाउँदैन सिक्किमको मुख्यमन्त्रीको औदामा बसेर। यदि साँच्चै नै सिक्किमको मुख्यमन्त्रीलाई आफ्नो भूभाग, सिक्किमको अक्षुण्णता, आर्टिकल 371F अनि सिक्किमवासी विषय चिन्ता थियो भने चुनावको बेलामा सुन्नुहोस् है ध्यानपूर्वक, यदि कसैले पनि आर्टिकल 371F लाई धमिलाउँदैछ भने त्यो हो सिक्किमको मुख्यमन्त्री पीएस गोले। कसरी भन्नुहुन्छ भने जबसम्म आर्टिकल 371F छ सिक्किममा, बाहिरकोहरू प्रवेश गर्नु पाउँदैन। तर यो भिडियो हेर्नुहोस्,
आजसम्म तपाईँहरूले मस्जिदको जमिन रेजिस्ट्रेसन भएको छ? कहीँ पनि भएको छ? छैन, होइन? तपाईँहरूको कुनै पनि एलोटमेन्ट भएको छ? तपाईँहरू इन्डियामा बस्ने स्टुडेन्ट हो, तर सिक्किममा तपाईँलाई धमास दिएर भोट हालेन भए हामी खेद्छौँ, त्यो खेद्छौँ भन्छ, त्यसमा नडराउनु। हामी एसकेएम पार्टी तपाईँहरूको लागि छ। तपाईँलाई खेद्नेवाला पनि छैन, अनि खेद्न दिँदैनौँ पनि। पहिला एसडिएफ पार्टीले सरकारले खेद्छ भने चाहिँ पीएस गोलेलाई खेद्नु पऱ्यो, तब मात्र तपाईँहरूको खेद्छ, बुझ्नुभयो? हामी देशमा छौँ है, त्यसले गर्दा नडराइकन। अब पनि डरायो भने नि भोलि तपाईँहरूको आउने नानीहरूले झन् दुःख पाउँछ है। ल, एकदम तपाईँले याद गर्नुहोस् है, तपाईँहरू बिजनेस गर्ने हो, तपाईँ नसुताउनुहोस् है, तपाईँहरूलाई हामी एकदम है लडेर भए पनि अधिकार दिलाउँछौँ। ल,
सिक्किममा मुस्लिमहरूलाई खेद्यो भने मलाई पहिला खेद्नुपर्छ, तिमीहरूले मलाई इलेक्सनमा भोट दिनु, तिमीहरूको लागि मस्जिद बनाउने ठाउँ म दिन्छु भनेर मुस्लिमहरूलाई ठाउँ दिनु के आर्टिकल 371F को उल्लङ्घन होइन पीएस गोलेकोबाट? अनि अर्को कुरो, जब चुनावको बेलामा जेपी नड्डाले सिक्किममा क्षेत्रीय पार्टी होइन अब राष्ट्रिय पार्टी चाहिन्छ, सिक्किमको जनताले राष्ट्रिय पार्टीलाई अपनाउँछ भन्दाखेरि पीएस गोलेको मुखमा के पसेको थियो?
रीजनल पार्टीज इनफ हो गई, इनफ हो गया कि नहीं हो गया enough? You want mainstream party or not?
अनि यता भाजपाको केन्द्रीय नेता आएर गोले होसियार, डराउने धम्काउने होइन, तिहार जेलमा अरविन्द केजरीवालले पर्खिरहेको छ, घिसारेर लान्छु भन्दा त्यति बेला पनि सिक्किमको मुख्यमन्त्री पीएस गोलेज्यूको मुखमा के पसेको थियो?
इंसान को हर वक्त अपने औकात में रहना चाहिए। आज ज्यादा जोर से मैं नहीं बोलूंगा क्योंकि गोले का धड़कन थोड़ा बढ़ जाता है। इलेक्शन के टाइम में किसी का धड़कन बढ़ाना ठीक नहीं है, लेकिन इस तरह का टेरर फैला के रखना स्टेट में कि हमारे पार्टी को छोड़कर दूसरा कोई इधर उधर करेगा तो उसका नौकरी टर्मिनेट कर देंगे। तुम्हारी हिमाकत है किसी को टर्मिनेट करने का? जिसको भी टर्मिनेट किया है गोले, अगर उसके साथ नाइंसाफी हुई तो तुमको भी टर्मिनेट कर दिया जाएगा। अगर एक आदमी के साथ भी तुमने अन्याय किया तो ऊपर वाले भी तुम्हारे साथ न्याय कर देगा। तड़प तड़प के मरोगे क्योंकि ऊपर वाले की मार बहुत खराब होती है। गोले, सिक्किम के जनता के बीच वायलेंस करने का प्रयास मत करना, क्योंकि सिक्किम की जनता अमन चैन शांति पसंद करती है। और केजरीवाल साहब इंतजार कर रहे हैं वहां, अकेले उनको मन नहीं लगता है। जानते हैं ना केजरीवाल को, दिल्ली का सीएम।
अनि 2023 सालको फाइनेन्स कमिसनमा ओल्ड सेटलर्सहरू विषय, इन्कम ट्याक्सहरू विषय भारत सरकारले ओल्ड सेटलर्सको पक्षमा निर्णय लिँदा त्यति बेला नि मुख्यमन्त्री पीएस गोलेज्यूको मुखमा के पसेको थियो?
What this bill now brings in is exactly what existed earlier, the Provisional Collection of Taxes Bill, the reference that is made to 1931, incorporates the existing provisions of the very same 1931 bill. There is no newness. But in general, sir, honorable members are, I'm sure, quite aware of why this bill exists and why it gets invoked sometime. I'll just elaborate on that. It's not to say that members don't understand, but for the general common sense understanding of this is,
citizen action पार्टीको तर्फबाट एउटा memorandum finance minister, honourable union finance minister Nirmala Sitharaman म्याडमलाई चढाएका छौँ है। अनि हामीले बातचितमा पनि कुरा राखेका छौँ कि जुन तपाईँको फाइनेन्स एक्ट 2023 बिलबाट जब एक्ट बनियो है, त्यसमा विशेष गरी सिक्किमिसको परिभाषा जुन पहिलाको परिभाषा थियो, तपाईँको इन्कम ट्याक्स एक्ट 1961 को तपाईँको क्लज 10 को 26 AAA मा जुन परिभाषा थियो, त्यो परिभाषा एउटा सिक्किम सब्जेक्ट रेजिस्टरमा नाम भएको सिटिजन्सहरूलाई सिक्किमे भनेर परिभाषित गरिएको थियो। र तपाईँको यो एक्टमा चाहिँ तपाईँको 26 अप्रेल 1975 भन्दा अघि आएका अनि तपाईँको त्यसमा कहाँबाट आएको भन्ने पनि कुनै त्यसमा अङ्कित गरिएको छैन है। र तपाईँको उहाँहरू आएको मान्छेको आफ्नो पर्ने अनि आफ्नो पर्नेको पनि आफ्नो पर्नेहरू चाहिँ सिक्किमिस हुन् भनिएको छ। त्यस
अनि चुनाव जित्ने बित्तिकै फेरि के बाध्यता पर्यो, त्यत्रो गाली गर्ने नेताको पार्टीलाई नै केन्द्रमा लुब्रुक्क भएर समर्थन दिनु पर्यो। वास्तवमा स्याल को रहेछ? हाम्रो दार्जिलिङको भरत दङज्यू कि सिक्किमको मुख्यमन्त्री पीएस गोलेज्यू? स्यालको चाल कसले खेल्दैछ बुझ्नुहोस् तपाईँहरूले। त्यसैकारण आज हाम्रो दार्जिलिङको उमेर पाकेको बुढोपाका भरत दङज्यूलाई ताकेर दार्जिलिङवासीलाई गाली दिएर हाम्रो भूभाग जुन चाहिँ टुहुरो समान छ, हामीले हरेक क्षेत्रबाट हाम्रो भूभागको कन्स्टिट्युसनल बाटो खोज्ने अधिकार छ। यसमा भारत सरकारले भन्दा नि ज्यादा भारत सरकारको एउटा एलायन्स एसकेएम पार्टीको सुप्रिमो सिक्किमको मुख्यमन्त्री पीएस गोलेज्यूले अभद्र टिक्का टिप्पणी गरेर चाहिँ लाखेस गर्नु सुहाउँदैन। अनि अर्को कुरो, यदि साँच्चै दार्जिलिङ अलग्गै राजनीति गरोस् गोर्खाल्यान्डको लागि, सिक्किमले आफ्नो अक्षुण्णता बचाएर अलग्गै राजनीति गर्छ भनेर सोच्नुहुन्छ भने घरिघरि हाम्रो भूभागमा आएर किन तमासा गर्नुहुन्छ? घरिघरि हाम्रो पहाडको राजनीतिमा एक दुईवटा चेरीपिक नेता सङ्घ संस्थाहरूलाई पक्रेर चाहिँ किन राजनीति धमिलाउनुहुन्छ? के सिक्किममा बङ्गालको मुख्यमन्त्री आएको छ? कतिखेप आयो बङ्गालको मुख्यमन्त्री सिक्किममा? अनि सिक्किमको नेता सङ्घ संस्थाहरूलाई पक्रेर बङ्गालले के सिक्किममा राजनीति गर्यो? यो भिन्नताहरू नि तपाईँहरूले बुझ्नुपर्छ। त्यसै कारण एउटा छिमेकी पाहुना भएर हाम्रो भूभागमा आएर हाम्रो भूभागमा राजनीति नगरिदिनुहोस् तपाईँहरू पनि, यदि हामीले सिक्किमलाई ताकेर राजनीति नगर्नु हो भने। धन्यवाद। जय गोर्खा।